अटाउँछ एकै ठाउँमा सबको विचार।
बोलीसँग बोली जोड्छ मनसँग मन,
बोलीसँग बोली जोड्छ मनसँग मन।
जति सुन्यो उति सुन्नु लाग्छ झन् झन्,
जति सुन्यो उति सुनौ लाग्छ झन् झन्।
यो हो रेडियो विजय किल्ला, यो हो रेडियो विजय किल्ला।
रेडियो विजय किल्ला 93 मेगाहर्ज।
विकास, समृद्धि र रूपान्तरणको आवाज। Radio Bijay Killa studio time.
अहिले साँझको 6 बजेको छ।
यस टाइम चेकको साथमा
Samsung, Dishome, Himstar, Titan, Timex घडीको अधिकृत विक्रेता क्षितिज इलेक्ट्रोनिक्स।
फोन 047 520 161, मोबाइल 98 440 40 161।
हामी दिन्छौँ सत्य, तथ्य र निष्पक्ष खबर। खबरमा शुद्धता, सन्तुलन, विश्वसनीयता। स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय समसामयिक खबरको रफ्तार। विजय किल्ला समाचार।
नमस्कार, साँझ 6 बजेको विजय किल्ला समाचारमा स्वागत छ। म बुद्ध नेपाली। विजय किल्ला समाचार रेडियो विजय किल्लासँगै अनलाइनमा www.radiovijaykilla.com.np र फेसबुकमा रेडियो विजय किल्लाबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। समाचारको प्रारम्भमा मुख्य मुख्य समाचारका शीर्षकहरू। हिजो राति आएको बाढीले तीनपाटनको चदाहा खोलामा निर्माणाधीन अवस्थामा रहेको झोलुङ्गे पुल भत्कायो। बन्दै गरेको पुल भत्किएपछि पुलबाट खोला वारपार गर्ने स्थानीयको रहर अधुरै रह्यो। नेपाली काङ्ग्रेसका नेता घिमिरेमाथि आक्रमण गर्नेलाई कारवाही गर्न सिन्धुली काङ्ग्रेसको माग। नवीकरण र नयाँ सदस्यता वितरणमा समस्या रहेको यथार्थलाई सबैले स्वीकार गर्नुपर्ने काङ्ग्रेस सिन्धुलीका सभापति बरालको भनाई। सिन्धुलीमा जबरजस्ती करणी गरेको अभियोगमा एक वृद्ध र जबरजस्ती करणी गर्न खोजेको अभियोगमा अर्का एक गरी दुईजना पक्राउ। अदालतमा मुद्दा दर्ता गरी थप अनुसन्धान कार्य भइरहेको प्रहरीको भनाई। सिन्धुलीमा आज थप 19 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। निषेधाज्ञा खुकुलो भएपछि फेरि संक्रमणको दर बढ्दै। प्रधानमन्त्री देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड बीच खुमलटारमा भेटवार्ता। मन्त्री परिषद विस्तारका लागि अध्यक्ष प्रचण्डको भेटवार्ता तीव्र। र 32औं संस्करणको ग्रीष्मकालीन ओलम्पिक आगामी शुक्रबारदेखि जापानमा सुरु हुँदै नेपालबाट 4 खेलका 5 खेलाडीले प्रतिस्पर्धा गर्ने।
पहिला भन्दा गम्भीर असर देखिएको छ अहिले। जनस्वास्थ्य मापदण्डको पालना गरौँ सबैले, अनिवार्य मास्क लगाऊ, भिडभाडमा नजाऊ, आफू पनि बचाउ हजुर अरूलाई नि बचाऊ। कोरोनाको यो दोस्रो लहर सचेत बनौ गाउँदेखि सहर, सचेत बनौ गाउँदेखि सहर।
गिफ्ट टु एसिया र अकुराब।
अब समाचार विस्तारमा। सोमबार गैराती परेको वर्षापछि आएको बाढीले तीनपाटनको चन्दाहा खोलामा निर्माणाधीन अवस्थामा रहेको झोलुङ्गे पुल भत्काएको छ। बाढीले तीनपाटन गाउँपालिका वडा नम्बर 1 को सिक्रे र वडा नम्बर 2 को हिलेपानी जोड्ने झोलुङ्गे पुल निर्माण पूरा नहुँदै भत्किएको हो। चन्दाहा नदीमा आएको बाढीले खोलाको धार परिवर्तन गर्दा निर्माणाधीन पुलको पिल्लर भत्किएको उपभोक्ता समितिका सचिव डिल्लीराम अधिकारीले जानकारी दिनुभयो। बाढीले जमिन कटान गरी वडा नम्बर 2 हिलेपानी तर्फको पुलको पिल्लर भत्काएको छ। पुलका लट्ठा लत्रिएर खोलामा पुरिएका छन्, उहाँले जानकारी दिनुभएको छ। भत्केको पुलका सबै सामानहरू खोलामा पुरिएकाले तत्काल नझिके थप क्षति हुने उहाँले बताउनुभयो। नदीले धार परिवर्तन गरी मधुगंगामा भुमरी पर्दा खोलाले पुलको पिलर खोलेर ढालेको तीनपाटन गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष गोविन्द राउतले बताउनुभयो। यदि उक्त पुल नभत्किएको भए वडा नम्बर 1 का बासिन्दालाई गाउँपालिका जाने बाटो र सहज गाउँपालिका जाने छोटो र सहज बाटो हुने थियो। निर्माण पूरा नहुँदै भत्किएको पुल अब निर्माण सम्पन्न हुन समय लाग्ने भएको छ। उपभोक्ता समिति मार्फत निर्माण भइरहेको 119 मिटर लामो उक्त पुल फलामे पुल डोलीडारको 88,17,891 रुपैयाँ लागत र स्विस रेडक्रसको प्राविधिक सहयोगमा निर्माण भइरहेको थियो। पुल निर्माणमा प्राविधिक त्रुटि नरहेको रेडक्रसका जुनियर इन्जिनियर चित्र लुङ्गेलीको भनाइ छ। उक्त पुल 2078 असार मसान्तसम्ममा निर्माणको काम सम्पन्न गर्नुपर्ने गरी सम्झौता गरिएको थियो। नेपाली कांग्रेसका नेता श्याम घिमिरेमाथि आक्रमण गर्नेलाई कारवाही गर्न सिन्धुली कांग्रेसले माग गरेको छ। नेपाली कांग्रेसको आसन्न 14औं महाधिवेशनका सन्दर्भमा क्रियाशील सदस्यता नवीकरण र नयाँ सदस्यता वितरण छानबिन समितिले सदस्यता छानबिन सम्बन्धी कार्य जारी रहेको अवस्थामा कांग्रेसका केन्द्रीय सदस्य घिमिरेमाथि भएको घटनाको गम्भीर ध्यानाकर्षण भएको कांग्रेस सिन्धुलीका सभापति उज्जवल प्रसाद बरालले जनाउनुभयो। नेपाली कांग्रेस पार्टीको मेरुदण्डको रूपमा रहेको सदस्यता नवीकरण र नयाँ सदस्यता वितरणमा विविध समस्या रहेको यथार्थलाई सबैले स्वीकार गर्नुपर्ने कांग्रेस सिन्धुलीले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। छानबिन समितिलाई स्वतन्त्रपूर्वक जिम्मेवारी पूरा गर्ने दायित्वलाई कोही कसैले बलजफ्तीपूर्वक प्रभाव पार्ने कोसिस गरिनु निन्दनीय भएको कांग्रेस जिल्ला सभापति बरालले बताउनुभयो। क्रियाशील सदस्यता छानबिन समितिका सदस्य समेत रहनुभएका नेता घिमिरेमाथि भएको दुर्व्यवहारप्रति कांग्रेस जिल्ला कार्य समितिले घोर भर्सना गरेको जनाउँदै घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कारवाही गर्न माग गरिएको छ। उक्त घटनाप्रति नेपाली कांग्रेस प्रदेश सभा निर्वाचन क्षेत्रीय कार्य समिति क्षेत्र नम्बर 2 क सिन्धुलीले पनि घोर भर्सना गर्दै प्रेस विज्ञप्ति जारी गरेको प्रदेश सभा निर्वाचन क्षेत्रीय सभापति बोध विक्रम थापाले बताउनुभयो। सिन्धुलीमा जबरजस्ती करणी गरेको अभियोगमा एक वृद्ध र जबरजस्ती करणी गर्न खोजेको अभियोगमा अर्का एक गरी दुईजना पक्राउ परेका छन्। प्रहरीले एक 16 वर्षीय बालिकालाई जबरजस्ती करणी गर्न खोजेको अभियोगमा मरिण गाउँपालिका 7 जयमंगलका 31 वर्षीय पुष्कर भनिने दिपेन्द्र विकलाई पक्राउ गरेको छ। उनलाई प्रहरीले गत साउन 2 गते आफ्नै घरमा लुकीछिपी बसेको अवस्थामा पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय सिन्धुलीले जनाएको छ। पक्राउ परेका विक विरुद्ध जिल्ला अदालत सिन्धुलीमा जबरजस्ती करणी उद्योगमा मुद्दा दर्ता गरी आवश्यक थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रहरी नायब उपरीक्षक मनोज कुमार लामाले जानकारी दिनुभयो। गएको शनिबार बिहान दिपेन्द्रले नाताले साली पर्ने बालिकालाई जबरजस्ती करणी गर्न खोजेको आरोपमा उजुरी परेपछि उनलाई पक्राउ गरिएको थियो। पक्राउ परेका दिपेन्द्रले किशोरीलाई घर पुर्याइदिन्छु भन्दै मोटरसाइकलमा चढाएको तर घर जाने बाटोतर्फ नगई अर्कै बाटोबाट जंगल नजिक खोल्सामा लगी जबरजस्ती करणी गर्न खोजेको पीडित पक्षको आरोप छ। त्यस्तै सुस्त मनस्थिति भएकी अपाङ्ग बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा सुनकोशी गाउँपालिकाका एक वृद्धलाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले 70 वर्षीय वृद्धलाई गत साउन 4 गते आफ्नै घरमा लुकीछिपी बसिरहेको अवस्थामा पक्राउ गरी जिल्ला अदालत सिन्धुलीमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको प्रहरी नायब परीक्षक लामाले बताउनुभयो। 14 वर्षीय बालिका दायाँ हात नचल्ने अपाङ्ग तथा सुस्त मनस्थितिको रहेकी छिन्। सिन्धुलीमा आज थप 19 जनामा दोस्रो लहरको कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। आज PCR परीक्षण गरिएको 58 जना मध्ये 12 जना पुरुष र 7 जना महिला गरी जम्मा 19 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। यो सँगै सिन्धुलीमा दोस्रो लहरको कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि हुनेको संख्या 1770 पुगेको छ। सिन्धुलीमा हालसम्म 38 जनाको ज्यान कोरोनाका कारण ज्यान गएको स्वास्थ्य कार्यालय सिन्धुलीले जनाएको छ। हालसम्म 3575 जनाको स्वाब संकलन गरी PCR परीक्षण गर्दा 1770 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय सिन्धुलीले जनाएको छ। 1795 जनाको भने कोरोना रिपोर्ट नेगेटिभ आएको कार्यालयले जनाएको छ। अहिले आइसोलेसनमा रहेका 354 जना मध्ये होम आइसोलेसनमा 342 जना र संस्थागत आइसोलेसनमा 12 जना मात्रै रहेका स्वास्थ्य कार्यालयले जनाएको छ। सिन्धुलीमा निषेधाज्ञाको समयमा केही संक्रमणको दर घटे पनि निषेधाज्ञा खुकुलो भएपछि फेरि संक्रमणको दर बढेको स्वास्थ्य संस्थाहरूले बताएका छन्।
पछिल्लो 24 घण्टामा देशभर 3108 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 8836 जनाको PCR परीक्षण गर्दा 2202 जनामा र 4299 जनाको एन्टिजेन परीक्षण गर्दा 906 जनामा गरी 3108 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यो सहित नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 7,21,617 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 1595 जना संक्रमण मुक्त भएसँगै नेपालमा कोरोना निको हुनेको संख्या 6,34,927 पुगेको छ। अहिले नेपालमा सक्रिय संक्रमितको संख्या 26,419 रहेको छ। यस्तै कोरोनाका कारण थप 25 जनाको ज्यान गएसँगै नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 9,607 पुगेको मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निवास खुमलटार पुग्नु भएको छ। बिरामी रहेकी प्रचण्ड पत्नी सीता दाहाललाई भेट्न प्रधानमन्त्री देउवा प्रचण्ड निवास पुगेको बताइएको छ। यसअघि मंगलबार अर्थात् आज बिहान प्रधानमन्त्री देउवालाई भेट्न माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड बालुवाटार पुग्नु भएको थियो। भेटमा सरकार सञ्चालन र गठबन्धनको साझा नीति तथा कार्यक्रम तय गर्ने विषयमा छलफल भएको थियो। यसैगरी प्रचण्डले आजै नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालसँग पनि भेटवार्ता गर्नुभएको थियो। आज बिहानै सत्तारूढ गठबन्धन जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले पनि नेता नेपालसँग भेट गर्नुभएको थियो। मन्त्री परिषद विस्तारका लागि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भेटवार्ता तीव्र पार्नु भएको छ। आज बिहान जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवलाई लिएर एमालेका वरिष्ठ नेता माधव कुमार नेपाललाई भेट्न कोटेश्वर पुग्नुभएका अध्यक्ष प्रचण्डले प्रधानमन्त्री शेरबहादुर देउवासँग पनि भेटवार्ता गर्नुभएको छ। विश्वासको मत पाइसकेको अवस्थामा मन्त्री परिषद विस्तारमा ढिलाइ गर्न नहुने प्रचण्डको भनाइ छ। अहिले अर्थ, गृह, ऊर्जा र कानून मन्त्री मात्रै नियुक्त भएका छन्। काङ्ग्रेस, माओवादी, जसपा र सकभर एमालेको माधव नेपाल पक्षबाट पनि मन्त्री बन्नेहरूको नामको सूची बनाएर प्रभावकारी काम गर्नेहरूलाई मन्त्री बनाउनु पर्ने कुरा प्रचण्डले प्रधानमन्त्री देउवासँग राख्नु भएको छ। प्रधानमन्त्री देउवालाई प्रचण्डले केपी ओली नेतृत्वको सरकारले असंवैधानिक किसिमले गरेका नियुक्ति खारेज गर्न पनि सुझाव दिनुभएको छ। प्रधानमन्त्री देउवा पनि छिट्टै मन्त्री परिषद विस्तारमा सहमत भएको प्रचण्डको सचिवालयले जनाएको छ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा महासचिव नेत्र विक्रम चन्द विप्लव बीच भेटवार्ता भएको छ। ओलीलाई भेट्न विप्लव ओलीको निजी निवास बालकोट पुग्नु भएको हो। पछिल्लो समय नेता विप्लव भेटवार्तामा व्यस्त हुनुहुन्छ। यसअघि उहाँले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमाले वरिष्ठ नेता माधव कुमार नेपालसँग भेटवार्ता गर्नुभएको थियो। जनता समाजवादी पार्टी जसपाको महन्त ठाकुर पक्षले संविधान संशोधन र रेशम चौधरी लगायतका नेता कार्यकर्ताको रिहाईको माग सम्बोधन गर्न सरकारको ध्यानाकर्षण गराएको छ। 3 साउनमा प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिनिधि सभामा विश्वासको मत लिँदा ठाकुर पक्षले पनि मत दिएको थियो। यो पक्षले संविधान संशोधन, मुद्दा फिर्ता र कार्यकर्ताको रिहाईका साथै लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने, नागरिकता सम्बन्धी समस्या समाधान गर्नुपर्ने, स्थानीय तहहरूको जनसंख्याका आधारमा पुनर्स्थापना गर्नुपर्ने माग पनि अघि सारेको छ। एक केन्द्रीय सदस्यका अनुसार बैठकमा नेताहरूले प्रधानमन्त्री देउवाले मिलेर काम गरौं भनेपछि विश्वासको मत दिएको बताएका थिए। अब सरकारमा जाने कि नजाने भन्नेमा भने नेताहरूको फरक फरक मत आएको छ। केहीले सरकारमा जान नहुने मत राखेका छन् भने कतिपयले सरकारलाई समर्थन गरेपछि जस अपजस बोल्नुपर्ने भएकाले सरकारमा जानुपर्ने मत राखेका छन्। तर सत्तारूढ काङ्ग्रेस र प्रधानमन्त्रीबाट कुनै प्रस्ताव नआएकाले यसबारे कुनै निर्णय नआएको एक नेताले बताउनुभयो। सप्तकोशी नदीमा पानीको बहाव उच्च भएको छ। पूर्वी पहाडी जिल्लामा लगातार पानी परेका कारण सप्तकोशीमा पानीको बहाव उच्च भएको हो। सप्तकोशीमा आज दिउँसो 4 बजे पानीको बहाव बढेर प्रति सेकेन्ड 2,23,415 क्युसेक पुगेको सुनसरीका प्रमुख जिल्ला अधिकारी उमेश ढकालले जानकारी दिनुभयो। सप्तकोशीमा पानीको बहाव उच्च भएपछि 56 ढोकामध्ये 29 वटा मात्र ढोका खोलिएका छन्। सप्तकोशीमा पानीको बहाव उच्च भएपछि कोशी ब्यारेजमा खतराको संकेत स्वरूप रातो बत्ती बालिएको छ। सप्तकोशीमा प्रति सेकेन्ड 1,50,000 क्युसेक पानी नागेपछि खतरा मानिन्छ। सप्तकोशीमा पानी बढेपछि कोशी आसपासका बासिन्दालाई सुरक्षित रहन स्थानीय प्रशासनले आग्रह गरेको छ। यस वर्षको निषेधाज्ञाको अवधि अर्थात् गएको वैशाख 16 गतेदेखि असार मसान्तसम्ममा 680 महिलामाथि हिंसा भएको तथ्याङ्क सार्वजनिक भएको छ। कोरोना महामारी रोकथामका लागि सरकारले जारी गरेको निषेधाज्ञाको अवधिमा महिला पुनर्स्थापना केन्द्र ओरेकले संकलन गरेको तथ्याङ्क अनुसार 63 जिल्लामा 680 महिला हिंसामा परेका छन्। निषेधाज्ञाको अवधिमा अभिलेखीकरण गरिएका 680 घटनामध्ये 341 घटना घरेलु हिंसाका रहेका छन्। 50% हिंसा घरभित्रै हुने गरेका पाइएको ओरेक नेपालका कार्यकारी निर्देशक लवराज नेउपानेले बताउनुभयो। घरेलु हिंसाका घटनामा महिलालाई दाइजो नल्याएको वा कम ल्याएको, छोरी जन्माएको, विवाह भएको, लामो समयसम्म बच्चा नजन्मिएको लगायतका कारण भएको देखिन्छ। सामाजिक हिंसाका घटनामा यौन दुर्व्यवहार तथा मानव बेचबिखनका घटना छन्। धेरैजसो महिला श्रीमान, घरका सदस्य, नातेदार तथा छिमेकीबाट पीडित भएको पाइएको पनि निर्देशक नेउपानेले बताउनुभयो। हिंसामा पर्ने महिलामाथि 31% भन्दा धेरै 17 देखि 25 वर्ष उमेर समूहका रहेका छन्। तपाईँ यति बेला विजय किल्ला समाचार सुनिरहनु भएको छ। समाचारको सिलसिला अझै जारी छ, तर अहिले भने एकैछिन ब्रेक।
हेलो हजुर नमस्ते, Shri Krishna machinery and repairing centre.
नमस्ते हजुर, सुन्नुहोस् न, मेरो घरको पानी तान्ने मोटर, राइस कुकर, फ्रिज बिग्रिएर हैरान भएको छ। यी मेरा सबै सामान त्यहाँ एकदम राम्रोसँग बन्छ भन्ने सुने, साँच्चै राम्रोसँग बन्छ त?
बन्छ नि हजुर, बरु छिटै लिएर आइहाल्नुहोस्।
ए ल, म आएँ है त हजुर।
Shri Krishna machinery and repairing centre, Kanapasa hospital road, Sindhuli. यहाँ motor, fan, rice cooker, blender, grinder, generator, fridge बिक्री तथा मर्मत गरिन्छ। Proprietor Santosh Shrestha, mobile number 9844076011 र 9812131000।
ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। बाढीग्रस्त मेलम्ची संरक्षण र पुनर्स्थापनामा पूर्व विद्यार्थीहरू सक्रिय भएका छन्। बाढी पीडितको पुनर्स्थापनामा स्थानीय सरकार मौन रहेको भन्दै उनीहरूले मेलम्ची संरक्षणमा जुटेका समूहलाई सक्दो सहयोग गर्ने बताएका छन्। इन्द्रेश्वर उच्च मावि मेलम्चीको 2049 सालको एसएलसी ब्याचले बाढी क्षतिग्रस्त मेलम्चीलाई संरक्षण र पुनर्स्थापनामा अहोरात्र काम गरिरहेको समूहलाई सहयोग गर्ने भएको हो। यसका लागि उनीहरूले कार्यतालिका नै बनाएका छन्। अर्थमन्त्री जनार्दन शर्माले विकास खर्च 100% पुर्याउन सचिवहरूलाई निर्देशन दिनुभएको छ। अर्थ मन्त्रालय र अन्य विकासे मन्त्रालयका सचिवलाई बोलाएर अर्थमन्त्री शर्माले हरेक वर्ष विकास बजेट खर्चको अवस्था दयनीय भएको र असारे विकासको क्रम नरोकिएको भन्दै असन्तुष्टि समेत व्यक्त गर्नुभएको छ। काम गर्दै गर्दा आइपरेका जस्तोसुकै समस्या समाधानका लागि पनि आफूले साथ र सहयोग गर्ने, तर खर्च नहुने अवस्था अन्त्य हुनै पर्ने अर्थमन्त्री शर्माको भनाइ छ। सचिवहरूले प्राकृतिक विपत्ति, विकास आयोजनामा दक्ष जनशक्तिको अभाव, अध्ययन बिना आयोजनामा रकम विनियोजन हुनु, ठेक्का आह्वानमा समस्या, वातावरणीय प्रभाव मूल्याङ्कन जस्ता जग्गा अधिग्रहणमा समस्या लगायतका कारण लक्ष्य अनुसारको खर्च गर्न नसकिएको बताएका छन्। राज्य व्यवस्था तथा सुशासन समितिमा विपद र दैविक प्रकोप सम्बन्धी विषयमा मन्त्रीलाई बोलाएर छलफल गर्ने निर्णय भएको छ। समितिको आजको बैठकमा सभापति शशि श्रेष्ठले यही शुक्रबार मन्त्रीलाई बोलाएर यस विषयमा छलफल गर्ने बताउनुभयो। समितिको बैठकमा सांसदहरूले बाढी, पहिरो तथा डुबानबाट पीडित भएका नागरिकको उद्धार, राहत तथा पुनर्स्थापना पछिको विषयमा जनस्तरबाट गुनासो आएको बताएका थिए। कतिपय ठाउँमा सरकारको उपस्थिति नै नभएको भन्दै गृहमन्त्री बालकृष्ण खाँडलाई बोलाएर जानकारी लिन माग गरेका थिए। छलफलमा विपद तथा दैविक प्रकोप सम्बन्धीका कुरामा सांसदहरूले आफ्नो धारणा राखेका थिए। सांसद दिलेन्द्र प्रसाद बडुले प्रतिवेदनमा रहेका प्रमुख बुँदा सचिवालयले उल्लेख गरेर आफ्नो भाषामा राख्न अनुरोध गर्नुभयो। अब विदेशको खबर। चीनले माइक्रोसफ्ट कम्पनीमा साइबर आक्रमण गरेको भनेर आफूमाथि लगाइएको आरोप निराधार भएको बताएको छ। बेलायत, अमेरिका र युरोपेली युनियनले माइक्रोसफ्टको सर्भरमाथि आक्रमण गरेर चीनले 30,000 भन्दा बढी संस्थाको विवरण चोरी गरेको आरोप लगाएपछि चीनले त्यसको प्रतिवाद गरेको हो। चीनको संयुक्त सुरक्षा मन्त्रालयले विश्वको स्थिरता र सुरक्षालाई प्रभावित पार्ने गरी पश्चिमा देशले आरोप लगाएको बताएको छ। पश्चिमा देशहरूले चीनमाथि एकैपटक धेरै संस्थामा आक्रमण गरेर व्यक्तिगत विवरण र बौद्धिक सम्पत्ति चोरी गरेको आरोप लगाएका छन्। चीनले यसअघि लगाउँदै आएका साइबर आक्रमणका आरोपलाई पनि कडाइका साथ अस्वीकार गर्दै आएको छ। अमेरिका, बेलायत र युरोपियन युनियनले चिनिया रक्षा मन्त्रालयले समेत जासुसी गर्दै आएको आरोप लगाएका छन्। यो आरोपपछि चीन र पश्चिमा देशबीच तनाव बढ्न सक्ने संकेत देखिएको छ। चीनले सबै प्रकारका साइबर अपराधको विरुद्धमा आफू दृढ रहेको बताउँदै आएको छ। र अन्तिममा केही खेल खबर। 32औं संस्करणको ग्रीष्मकालीन ओलम्पिक आगामी शुक्रबारदेखि जापानमा सुरु हुँदैछ। टोकियो 2020 नाम दिइएको यस ओलम्पिकका लागि विश्वभरका खेलाडीहरू जापानमा भेला हुने क्रम जारी छ। जुलाई 23मा उद्घाटन हुने ओलम्पिकको फुटबल र सफ्टबलका खेलहरू भने जुलाई 21देखि नै सुरु हुनेछन्। यसपटक नेपालबाट 4 खेलका 5 खेलाडीले प्रतिस्पर्धा गर्दैछन्। युनिभर्सियालिटी प्लेस अन्तर्गत पौडीबाट गौरिका सिंह र एलेक्स शाह तथा एथलेटिक्सबाट सरस्वती चौधरीले प्रतिस्पर्धा गर्नेछन्। यस्तै वाइल्ड कार्डबाट सुटिङका कल्पना परियार र जुडोका सोनिया भट्ट ओलम्पिकका लागि छानिएका छन्। पौडी, सुटिङ र जुडोका खेलाडीहरू जापान पुगिसकेका छन्। एथलेटिक्स खेलाडी भने उद्घाटनको भोलिपल्ट अर्थात् जुलाई 24मा जापान प्रस्थान गर्नेछन्। चिफ the मिसनको रूपमा रहेका राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश सिलवालको नेतृत्वमा खेलाडीसहित 10 सदस्यीय टोली केही दिनअघि जापान पुगिसकेका छन्। यस्तै नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवन राम श्रेष्ठको नेतृत्वमा 5 सदस्यीय टोली सोमबार टोकियो प्रस्थान गरेको छ। र कोरोना महामारीले खेलकुद गतिविधि ठप्प छ। खेलकुद संरचना पनि प्रयोगमा आउन सकेका छैनन्। 2 वर्षदेखि सीमित मात्र खेलकुद गतिविधि भएको छ। केही प्रयोगमा आए पनि अधिकांश खेलकुद संरचना प्रयोगविहीन भएका छन्। तर राष्ट्रिय खेलकुद परिषद राखेपाले आफू मातहतमा रहेका संरचना धेरै स्थानमा व्यवस्थित भएको दावी गरेको छ। 77वटै जिल्लामा राष्ट्रिय खेलकुद परिषदका संरचना छन्। केही संरचनाको आफ्नै नाममा लाल पूर्जा छ भने केही भोग चलनको आधारमा सञ्चालन भइरहेका छन्। तर पछिल्लो समय कोरोनाका कारण केही संरचना प्रयोगमा आएका छैनन्। सबै ठाउँका पूर्वाधार अन्तर्राष्ट्रिय मापदण्ड अनुसार भएको र केही ठाउँमा व्यवस्थित गर्न बाँकी रहेको खेलकुद विभाग प्रमुख कुलबहादुर थापाले बताउनुभयो। हामी समाचारको अन्त्यमा छौँ। अन्त्यमा पुनः एकपटक मुख्य मुख्य समाचारका शीर्षकहरू। हिजो राति आएको बाढीले तीनपाटनको चन्दाहा खोलामा निर्माणाधीन अवस्थामा रहेको झोलुङ्गे पुल भत्कायो। बन्दै गरेको पुल भत्किएपछि पुलबाट खोला वारपार गर्ने स्थानीयको रहर अधुरै रह्यो। नेपाली काङ्ग्रेसका नेता घिमिरेमाथि आक्रमण गर्नेलाई कारबाही गर्न सिन्धुली काङ्ग्रेसको माग। नवीकरण र नयाँ सदस्यता वितरणमा समस्या रहेको यथार्थलाई सबैले स्वीकार गर्नुपर्ने काङ्ग्रेस सिन्धुलीका सभापति बरालको भनाई। सिन्धुलीमा जबरजस्ती करणी गरेको अभियोगमा एक वृद्ध र जबरजस्ती करणी गर्न खोजेको अभियोगमा अर्का एक गरी दुईजना पक्राउ। अदालतमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको प्रहरीको भनाई। सिन्धुलीमा आज थप 19 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। निषेधाज्ञा खुकुलो भएपछि फेरि संक्रमणको दर बढ्दै। प्रधानमन्त्री देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड बीच खुमलटारमा भेटवार्ता। मन्त्रीपरिषद विस्तारका लागि अध्यक्ष प्रचण्डको भेटवार्ता तीव्र। र 32औं संस्करणको ग्रीष्मकालीन ओलम्पिक आगामी शुक्रबारदेखि जापानमा सुरु हुँदै नेपालबाट 4 खेलका 5 खेलाडीले प्रतिस्पर्धा गर्ने। हवस्, नै समाचारसँगै साँझ 6 बजेको विजय किल्ला समाचार सकियो। तपाईँ साँझ 7:30 बजे साझा खबर सुन्न सक्नुहुनेछ। ताजा समाचार www.radiovijaykilla.com.np login गरी पढ्न र सुन्न सक्नुहुनेछ। अहिलेलाई भने प्रविधिमा साथ दिने साथी सन्तोष सन्देशसँगै म बुद्ध नेपालीलाई आज्ञा दिनुहोस्। नमस्कार। नमस्कार। नमस्कार।